वर्षमा एकचोटि पाउने अवार्ड हो, त्यही माथि पनि अब आफूले राम्रो गरेर वर्षभरि उत्कृष्ट बेस्ट प्लेयर पाएको भएर चाहिँ पाएको एकदमै खुसी छु म चाहिँ। अब दर्शकहरूले त जसले पनि अब कसैले पनि अब मन पराएको मान्छे जस भलिबल प्रेमीहरूले चाहिँ जस विदेश नगइदिए हुन्थ्यो, नेपालमै बसेर केही गरिदिए हुन्थ्यो जस्तो उहाँहरूलाई लाग्छ। तर अब म्यासेजहरू पनि गर्नुभएको थियो, अब कमेन्टहरू पनि गर्नुभएको थियो, अब निरुता पनि आउँदैन, एकपछि अर्को प्लेयरहरू बाहिरिँदै हुनुहुन्छ, त्यसैले अब निरुता पनि आउँदैन भनेर कति धेरै कमेन्टहरू आएको थियो। अब के भन्नु, अब यस्तै हो। अब प्रतिभा र मेरो चाहिँ फरक फरक टिममा थियो, जे होस् अब प्रतिभाको टिम चाहिँ विनर भयो, म चाहिँ सेकेन्ड भयो भनौँ न।
निरुता ठगुन्ना यो वर्षकै उत्कृष्ट खेलाडीको अवार्ड पाउनु भएको छ, कतिको उत्साहित हुनुहुन्छ निरुताजी?
धन्यवाद, म एकदमै खुसी छु। यो अवार्ड भनेको अब वर्षमा एकचोटि पाउने अवार्ड हो, त्यही माथि पनि अब आफूले राम्रो गरेर वर्षभरि उत्कृष्ट बेस्ट प्लेयर पाएको भएर चाहिँ पाएको एकदमै खुसी छु म चाहिँ।
के हुँदो रहेछ त अब यसरी धेरै समयपछि पाउनु भएको हो कि कति पटक पाउनुभयो यो पनि बताइदिनु त।
मेरो चाहिँ फर्स्टचोटि नै हो, एकदमै खुसी छु म चाहिँ। मैले सोचेको पनि थिएन पाउँछु भनेर, मलाई अवार्डको बारेमा थाहा चाहिँ थियो होइन, तर कहिले हुन्छ मैले पाउँछु भन्ने चाहिँ थाहा थिएन। जे होस् अब आफ्नो नाम आउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो।
अब लामो समयमा भलिबलमै यहाँले योगदान दिनुभयो, भलिबलमै बिताउनु भयो, अब यसरी अवार्ड पाउँदा के हुँदो रहेछ? अब थोरै मनोबलहरू के हुँदो रहेछ अझै भलिबलतर्फ?
एउटा खेलाडीको लागि अवार्ड भनेको अनि यो आर्थिक सहयोग जस्तो पनि भयो, अब त्यसमा पनि प्राइज के अरे विधाअनुसार प्राइजहरू पनि भएको कारणले एकदमै राम्रो हो यो खेलाडीको लागि चाहिँ, किनकि अब त्यसले पनि अझै खेलाडीले अझै मेहनत गर्नुपर्छ, अब नयाँ आउने जेनेरेसनले पनि अझै हामीले पनि केही गर्नुपर्छ, राम्रो खेलेर अझै यस्तो बेस्ट प्लेयर भयो भने अझै राम्रो हुन्छ भनेर खेल्नुहुन्छ नि त, त्यसको लागि चाहिँ राम्रो हो यो अवार्डहरू जस्तो लाग्छ मलाई।
अब भलिबल सङ्घलाई के भन्नुहुन्छ? भलिबल सङ्घले नै यतिसम्म गरेको छ, यहाँहरूलाई यहाँहरूको मनोबल बढाउने पनि ठुलो काम गरिरहेको छ। भलिबल सङ्घको खास उद्देश्य के जस्तो लाग्यो यहाँलाई?
भलिबल सङ्घको उद्देश्य भनेकै अब भलिबललाई कसरी हुन्छ जोगाउने अनि कसरी हुन्छ भलिबललाई माथि ल्याउने भन्ने नै मेन उद्देश्य हो भलिबलको चाहिँ होइन, सङ्घको चाहिँ होइन। सङ्घको मेम्बरहरूलाई, सङ्घलाई चाहिँ म एकदमै हुन्छ नि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनकि अब भलिबल सङ्घ छ र हामी भलिबल प्लेयर छौँ जस्तो लाग्छ होइन, किनकि अब सँगै छैन भने, भलिबल खेलै छैन भने यो केही कुरा सम्भव छैन नि त, हामीले यो अवार्ड पनि पाउँदैनौँ। त्यही हो, भलिबल सङ्घलाई चाहिँ thank you so much भन्न चाहन्छु।
जस्तै यति धेरै खेलाडी हुनुहुन्छ भलिबल खेलाडी होइन, यति धेरै खेलाडीमध्ये म आफू नै सर्वोत्कृष्ट खेलाडी हुन्छु भन्ने त्यस्तो मनमा थियो?
मनमा चाहिँ थिएन, जे होस् अब जसले धेरै बेस्ट प्लेयर पाएको छ, अब जसले टिममा जसले धेरै बेस्ट प्लेयर पाएको छ, जसले राम्रो त्यो वर्षमा चाहिँ उत्कृष्ट खेलेको छ त्यसले चाहिँ पाउँछ भन्ने थियो, अलिअलि चाहिँ थियो, तर मैले नै पाउँछु भन्ने चाहिँ थिएन, किनकि अब सबै टिममा कम्पिटिसन थियो नि त, त्यही भएर मैले नै पाउँछु भन्ने चाहिँ त्यति धेरै थिएन।
यस्तो चाहिँ अवार्डले गर्दा होइन खेलाडीमा एउटा उत्प्रेरणा अथवा हौसला मिल्ने गर्छ होइन, तपाईँलाई चाहिँ अथवा आगामी दिनहरू यो यस्ता अवार्डले चाहिँ के होला अथवा भलिबलको खेलाडीहरूको लागि के हुन्छ जस्तो लाग्छ, थोरै बताइदिनुहोस् त।
मलाई चाहिँ एज अ आफूलाई चाहिँ अझै पनि राम्रो गर्नुपर्छ भन्ने चाहिँ मलाई आफ्नो हुन्छ नि त। अब अझै यो अवार्डले गर्दाखेरि अझै मैले यो अवार्ड पाएँ है, अझै मैले अझै राम्रो गर्नुपर्छ, अझै आउने दिनमा पनि योभन्दा ठुलो ठुलो अवार्डहरू पनि लिन खोज्नुपर्छ जस्तो मलाई चाहिँ लागेको छ। अनि आउने पुस्ताहरूको लागि पनि एकदमै राम्रो कुरा हो यो चाहिँ। यस्तो भयो भने अब मान्छेले पनि नयाँ पुस्ताहरूले पनि हामीले पनि खेल्नुपर्छ, हामीले पनि पाउनुपर्छ भन्ने हुन्छ, त्यही भएर चाहिँ एकदमै राम्रो हो जस्तो।
तपाईँ त भर्खरै अस्ट्रेलियाबाट फर्किनु भएको छ होइन, अस्ट्रेलिया के का लागि जानुभएको थियो?
हजुर,
गेमै खेल्न, सम्भव त गेमै खेल्न जानुभएको थियो होला होइन, थोरै बताइदिनुहोस् त।
म चाहिँ गेमै खेल्नको लागि गएको अस्ट्रेलियामा। अब अस्ट्रेलियामा गेम सकेपछि चाहिँ म रिटर्न ब्याक नेपाल नै आइसकेँ होइन, त्यो हो म गेमको लागि गएँ, अब नेपालमै खेल्ने।
नेपालमै खेल्ने होइन,
हजुर, अब हेरौँ, खेल्दै जाऊँ।
के कस्तो हुँदो रहेछ नेपालमा खेल्दै गरेको एउटा चाहिँ होइन, विदेशी भूमिमा होइन, घर देशदेखि परदेश खेल्दै गर्दा चाहिँ होइन, विदेशी मैदानमा खेल्दै गर्दा त्यो अस्ट्रेलियाको ठाउँमा खेल्दै गर्दा चाहिँ मनमा चाहिँ कस्तो भयो थोरै बताइदिनुहोस् त।
अलिकति गाह्रै हुन्छ अब अर्को ठाउँमा गएर खेल्नु होइन, अब त्यति धेरै ठुलो टुर्नामेन्ट त होइन, अब जे होस् नेपालीहरूले नै, नेपाली भलिबल प्रेमीहरूले नै अब इन्भाइट गरेर हामी गएको, किनकि भलिबललाई नै माथि ल्याऊँ, भलिबललाई नै कसरी हुन्छ अब राम्रो गरौँ भनेर चाहिँ उहाँहरू लागि पर्नु भएको हो, किनकि अब त्यो भनेको त हाम्रै लागि राम्रो कुरा हो होइन। त्यही भएर अब विदेश भन्ने बित्तिकै त्यो जसलाई पनि अब नरमाइलो चाहिँ लागिहाल्छ विदेश भन्ने बित्तिकै, अब त्यही हो, नेपालमा छु खुसी लाग्छ।
अनि धेरै दर्शकले चाहिँ निरुता पनि विदेशी हो होइन, अस्ट्रेलिया गयो अब फर्किँदैन भनेर धेरैले कमेन्ट गर्नुभएको थियो होइन।
हजुर।
तपाईँप्रति धेरै चिन्ता व्यक्त गर्नुभएको थियो, जसले भलिबल हेर्नुहुन्छ, भलिबल माया गर्नुहुन्छ होइन, तर अन्तत तपाईँ गेमकै लागि जानुभएको थियो, फर्किनु भयो होइन। त्यस्तो केही म्यासेजहरू, त्यस्तो केही दर्शकहरूले तपाईँलाई धेरै म्यासेज पनि गर्नुभयो होला, के भन्नुभयो त्यति बेला चाहिँ?
अब दर्शकहरूले त जसले पनि अब कसैले पनि अब मन पराएको मान्छे जस भलिबल प्रेमीहरूले चाहिँ जस विदेश नगइदिए हुन्थ्यो, नेपालमै बसेर केही गरिदिए हुन्थ्यो जस्तो उहाँहरूलाई लाग्छ। तर अब म्यासेजहरू पनि गर्नुभएको थियो, अब कमेन्टहरू पनि गर्नुभएको थियो, अब निरुता पनि आउँदैन, एकपछि अर्को प्लेयरहरू बाहिरिँदै हुनुहुन्छ, त्यसैले अब निरुता पनि आउँदैन भनेर कति धेरै कमेन्टहरू आएको थियो। अब के भन्नु, अब यस्तै हो, अब हेर्दै जाऊँ होइन, अब आफूले सकुन्जेलसम्म खेल्ने हो, त्यसपछिको लाइफ त अब कसले सोचेको छ र होइन।
अब धेरै खेलाडीहरू त अब उतै विदेशमै बसेका छन्, हजुरलाई अब नेपाल प्रतिको यो माया, भलिबलप्रतिको माया किन जाग्यो त्यसरी?
अब आफू खेलिरहेको भएर पनि आफूलाई छोड्न मन लागेन भलिबल चाहिँ होइन, किनकि अब आफू पनि अहिले सबैजना हुनुहुन्न, अब नजिकै नजिकै टुर्नामेन्टहरू पनि आएको भएर अब हामीले चाहिँ त्यो टुर्नामेन्टहरू चाहिँ अब हामीले जसरी भए पनि जित्नुपर्छ भन्ने छ नि त हामीलाई त। अब नजिकै काभा पनि आइरहेछ, त्यही भएर पनि अब दिमागमा त्यही कुराले अलिकति नरमाइलो फिल गर्यो, किनकि भर्खरै हामीले खेल्यौँ हार्यौँ होइन। अब आउने गेममा चाहिँ हामी जसरी भए नि जित्नुपर्छ भन्ने चाहिँ भयो भनौँ न।
अब धेरै खेलाडीहरू विदेश पनि गइरहेका छन्, अब यसै गरी यहाँलाई सम्मान गरियो, पुरस्कार दियो भने के छ, अब नेपालमै पनि बस्न सकिन्छ होला नि, के भन्नुहुन्छ यसमा?
नेपालमै अब राम्रो हुन्छ भने मान्छे विदेश जान्न होला जस्तो लाग्छ मलाई, किनकि अब नेपालमै एउटा वातावरण भइदियो भने खेलाडीहरूलाई कुनै पनि प्लेयरहरू चाहिँ बाहिर जानुपर्ने आवश्यकता हुँदैन होला जस्तो लाग्छ। किनकि अब मान्छेले त्यही आफ्नो आवश्यकताहरू पुरा गर्नलाई हो होइन, कामको लागि कामको दौरानमा हिँडिराख्नु भएको छ, अब आफ्नो घर परिवार बालबच्चाहरू भएको कारणले चाहिँ जानुभएको हो जस्तो लाग्छ होइन। अब उहाँहरू यहीँ नेपालमै सम्पन्न हुनुभएको भए, उहाँहरू नेपालमै सबै कुरा पुगिरहेको भए आखिरमा जानुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ चाहिँ अब के गर्नुहुन्छ, नेपालमै बस्नुहुन्छ या केही अब समस्या आएपछि जानुहुन्छ? यो पनि दर्शकहरूलाई क्लियर पारिदिनु न आज। ल
म चाहिँ अहिले हाल चाहिँ अब नेपालमै खेल्छु, अब हेर्दै जाऊँ, अब भविष्यको कुरा कसैले देखेको हुँदैन होइन, अब हेर्दै जाऊँ के हुन्छ, सकुन्जेलसम्म चाहिँ खेल्छु जस्तो लाग्छ, अब बाँकी कुरा चाहिँ भन्न सकिन्न।
अस्ट्रेलिया तपाईँको पहिलो पटक होइन गएको चाहिँ,
हजुर, पहिलोचोटि हो म अस्ट्रेलिया गएको चाहिँ
कस्तो लाग्यो घुम्दा त्यहाँ चाहिँ होइन, त्यहाँको चाहिँ वातावरण हेर्दा होइन, जस थोरै त केही त फरक महसुस त भयो होला पक्कै पनि होइन।
घुम्न। हजुर, अब कन्ट्रीको विकासको रूपमा हेर्ने हो भने त धेरै राम्रो होइन, तर अब हामी जस्तो अब फ्यामिली भएर नेपालमा सबैसँग बस्न सक्छौँ त्यो वातावरण चाहिँ अब विदेशमा पक्कै पनि हुँदैन। मान्छेले विदेश वाउ भन्छ, तर जुन सुख शान्ति अब नेपालमा पैसा छैन तर सबै कुरा मिल्छ, माया प्रेम हुन्छ नि त, अब आफन्त सबै कुरा चाहिँ जस नेपालमै छ जस्तो लाग्छ मलाई चाहिँ। विदेशमा चाहिँ मान्छेले एनी how काम गर्ने, पैसा कमाउने, त्यही हो, त्यस्तै लाग्छ। त्यही भएर मलाई चाहिँ अब त्यो लाइफ चाहिँ राम्रो लागेन भनौँ न।
त्यो अस्ट्रेलियामा खेल्दै गर्दा होइन सरस्वती चौधरीजी हुनुहुन्छ होइन, प्रतिभा माले हुनुहुन्छ होइन, उहाँहरूसँग तपाईँ सँगै खेल्नुभयो अथवा चाहिँ फरक टिमबाट चाहिँ तपाईँहरूको खेल थियो, के थियो?
हजुर हजुर, प्रतिभा र मेरो चाहिँ फरक फरक टिममा थियो, जे होस् अब प्रतिभाको टिम चाहिँ विनर भयो, म चाहिँ सेकेन्ड भयो भनौँ न।
ए दोस्रो स्थान चाहिँ हासिल गर्नुभयो होइन।
हजुर हजुर
के भन्नुभयो प्रतिभाले होइन, सरस्वती चौधरीजी अहिले त अस्ट्रेलियामै हुनुहुन्छ होइन, केही सन्देश त पक्कै पनि दिनुभयो होला तपाईँ फर्किँदै गर्दा चाहिँ होइन, के भन्नुभयो थोरै बताइदिनुहोस् त।
हजुर, त्यस्तो केही भन्नु भएन, अब नेपाल फर्किन्छौ कि यहीँ बस्छौ भनेर चाहिँ भन्नुभएको थियो। मैले चाहिँ अब सिधै म नेपाल जान्छु चाहिँ भनेको त्यति नै हो। अब त्यस्तो धेरै भेट हुन पाएन, किनकि अब उहाँहरू पनि आफ्नो काममा बिजी हुनुहुन्थ्यो होला, अब आफ्नो भनौँ न कार्य व्यस्तता कारणले बिजी हुनुहुन्थ्यो होला, त्यही भएर त्यति धेरै भेट हुन पाएन। अब कहिलेकाहीँ हुन्थ्यो। तर
अन्तमा के भन्न चाहनुहुन्छ ढोरपाटन क्लब चाहिँ अझ जुन अस्ट्रेलिया नेपाली मनहरूले चाहिँ तपाईँलाई चाहिँ निमन्त्रणा गर्नुभयो होइन, एउटा अस्ट्रेलियामा गएर पनि खेल प्रदर्शन गर्नुभयो होइन, के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
म चाहिँ ढोरपाटन क्लब जुन अहिले अस्ट्रेलियामा हुनुहुन्छ त्यहाँ ढोरपाटन क्लबलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मलाई नेपालबाट जुन अब विश्वास गरेर तपाईँहरूले बोलाइदिनु भयो, आफ्नो क्लबमा बोलाइदिनु भयो, मलाई विश्वास गरेर भलिबललाई माया गरेर बोलाइदिनु भयो, त्यही भएर म चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब मैले धेरै कुराहरू भन्न सकेको थिएन, अब यहीँबाट भन्न चाहन्छु, जिताउन सकेन अब आफ्नो टिमलाई, किनकि अब ट्राभल धेरै भएको कारणले पनि होला, अब टिम सेट पनि भएको थिएन, त्यही भएर अब त्यति धेरै एक दिनमै पुगेर एक दिनमै म्याच खेलेको भएर नि त्यति धेरै थाहा पनि थिएन, त्यही भएर अब टिमलाई जिताउन सकेन। अब नेक्स्ट टाइम आउने मौका पायो भने चाहिँ जे होस् विनर भएर आउनु मन छ।
अब नेपालदेखि नै अब जित्नलाई नै भनेर त्यहाँ जानुभएको थियो होला, अब हार्दा चाहिँ कस्तो हुँदो रहेछ? अब नेपालदेखि जानुभएको थियो होइन,
अब एकदमै नरमाइलो लाग्यो अब हार्दाखेरि, किनकि अब विश्वास गरेर बोलाउनु भयो मलाई, अनि नेपालबाट त्यत्रो अब खर्च गरेर प्लेयर ल्याइसकेपछि अब हार्दाखेरि चाहिँ मलाई आफैले चाहिँ जे होस् नरमाइलो लाग्यो भनौँ न। टिममा चाहिँ एकदमै सपोर्ट थियो ढोरपाटनबाट चाहिँ, किनकि अब तिमीलाई खेलाडीको बारेमा पनि त्यति धेरै थाहा छैन, खेलाडी पनि अब हुँदैन, त्यहाँ खेल्ने मान्छे हुँदैन नि त, एक्लै खेल्नुपर्छ, त्यही भएर एकदमै सपोर्ट थियो टिमलाई चाहिँ, टिमले चाहिँ।
अब यहाँहरूको टिममा अब कुनै अब चलेको खेलाडीहरू कोही थियो कि सर्वसाधारण नै थियो, के थियो त्यो पनि थोरै खुलाइदिनु न।
त्यस्तो सर्वसाधारण नै हुनुहुन्थ्यो होइन, त्यस्तो चलेको प्लेयरहरू चाहिँ हुनुहुन्थेन, जे होस् अब खेल्न इच्छुक त्यत्तिकै रमाइलोको लागि खेल्ने खेलाडीहरू।
अब सर्वसाधारणहरूसँग खेल्नुभयो, यहाँ चाहिँ अब आफ्नै टिम सधैँ खेलेकोहरूसँग खेल्नुहुन्थ्यो, अब बाहिरी मान्छेहरूसँग खेल्नु र आफ्नै टिमहरूकोसँग सधैँ खेलेकोहरूसँग खेल्नु के भिन्नता पाउनुभयो?
धेरै रमाइलो भयो नि। अब सबै आफैले सिकाइराख्नु पर्ने होइन, अब आफूले सिकाउन पाउँदा चाहिँ एकदमै मजा लाग्यो, किनकि अब सबै भलिबल खेल्छु भनेर गएको होइन, उहाँहरू चाहिँ अब टिममा खेलौँ रमाइलो गरौँ भन्ने तरिकाले खेल्नु भएको उहाँहरू चाहिँ। अब हामी चाहिँ भलिबलबाटै करियर बनाउनुपर्छ भनेर लागेको मान्छे, उहाँहरू भनेको चाहिँ भलिबल खेलिदिउँ न त सिकाउँ न त भन्ने तरिकाले खेलेको, एकदमै रमाइलो लाग्यो उनीहरूसँग खेल्दा चाहिँ।
अब त्यहाँका दर्शकहरूको साथ सपोर्ट कति पाउनुभयो? नेपालमा धेरै साथ सपोर्ट पाइँदो रहेछ कि विदेशमा के रहेछ त?
विदेशमा त्यहाँ चाहिँ विदेशमा बस्नुहुने दर्शकहरूले चाहिँ एकदमै खुलेर सपोर्ट गरिदिनु भयो भनौँ न, अब एकदमै खुलेर सपोर्ट गरिदिनु भयो। अब नेपालमा नि सपोर्ट त गर्नुहुन्छ, तर त्यति धेरै खुलेर गर्नुहुन्न नि त, लाज मान्नुहुन्छ, तर त्यहाँ चाहिँ एकदमै आएर बोलिदिने, अब सबै कुराहरू सेयर गर्ने, एकदमै रमाइलो लाग्यो।
अस्ट्रेलियामा गएर धेरै माया पाउनुभयो होइन, नेपाली मनहरूले चाहिँ भलिबल जसले माया गर्छ, धेरै सम्मान पनि पाउनुभयो होइन, जस धेरै माया पाएरै तपाईँ नेपाल फर्किनु भयो होइन।
धेरै माया पाएँ। हजुर हजुर एकदमै, हजुर एकदमै माया भनौँ न अब दर्शकहरूको, अनि त्यहाँ भएको टिम मेम्बरहरूको सबैको भनौँ न।
अब आउँदो अब 10 गतेदेखि अब गेम पनि छ, अब के छ तयारी? अब हामी अन्तिमतिर पनि आइसकेका छौँ, के रणनीति गर्नुहुन्छ? जित्ने उद्देश्य त पक्कै पनि होला, के भन्नुहुन्छ यसमा?
अब जित्ने उद्देश्य सबैको हुन्छ होइन, अब गेम पनि नजिक आउँदैछ, आफू अहिले आफू पनि अलिकति इन्जोर भएको कारणले अब खेल्छु खेल्दिनँ मलाई पनि थाहा छैन होइन, किनकि अब 5-6 दिन भइसक्यो रेस्टमा बसेको, अब निको प्रब्लम भएको कारणले अब त्यति धेरै भनेर बसिरहेको छु। जे होस् अब टिमलाई जिताउने सबैको इच्छा हुन्छ, गेम हो हार जित भइ नै हाल्छ होइन, कसले जित्छ कसले हार्छ भन्ने नै फिक्स छैन। अहिले सबै टिम उस्तै भएको कारणले अब कसले जित्छ कसले हार्छ भन्ने पनि थाहा भएको छैन, अब सबै टिम उस्तै छ। त्यही भएर चाहिँ अब जे भए पनि अब ग्राउन्डमा गइसकेपछि चाहिँ जित्छु, आफ्नो टिमलाई विनर बनाउँछु भन्ने नै सोच हुन्छ।
अब हामीले यहाँको लामो समय लिइसकेका छौँ, अब अन्तिममा के भन्नुहुन्छ? रात पनि परिसकेको छ, भलिबल सङ्घलाई के भन्नुहुन्छ, दर्शकलाई के भन्नुहुन्छ अन्तिममा?
भलिबल सङ्घलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो अवार्डहरू अझै पनि गराइदिनु होला, योभन्दा राम्रो राम्रो अवार्डहरू मिल्छ भने अझै विधाहरू थपिदिने होइन, त्यस्तो गरिदियो भने अझै प्लेयरहरूले चान्स पाउँछ जस्तो लाग्छ। अनि त्यसपछि चाहिँ भलिबललाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। भलिबललाई माया गरिदिनु होला। अब गेम हारजित भइ नै हाल्छ, तर हार्यो भन्दैमा गाली पनि नगरिदिनु होला र अब जित्यो भन्दैमा त्यो खेलाडीलाई धेरै माथि मत्ताइदिने काम पनि नगरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।